यहाँको तोरीपानीको टिमुर भनेपछि विदेशमा पनि?
तोरीपानीको भनेपछि विदेश, विशेष जर्मन देशहरूमा चाहिँ जान्छ। हाम्रो चाहिँ एउटा चाहिँ अफिस छ, इको हिमाल, काठमाडौँमा इको हिमाल भन्ने चाहिँ अफिस छ। त्यो अफिस मार्फत कन्ट्याक्ट गरेर हामी जर्मन चाहिँ पठाउँछौँ। र अब हाम्रो कार्यक्रम यो टिमुर समूहको कार्यक्रम अन्तर्गत चाहिँ अब यो भदौको यो तिहार पछि लगत्तै जर्मनको टिमहरू पनि टिमुरका बुटाहरू अवलोकन घरमा हेर्न आउने। ल म हजुर सरलाई चाहिँ म कोसेलीको रूपमा यो चाहिँ जडीबुटीको रूपमा चिनिन्छ टिमुर चाहिँ लगेर यसलाई घाममा सुकाउनु होला, त्यसपछि घाममा सुकाउने अनि यो चाहिँ फक्रिन्छ र अनि भित्रको काला गेडा चाहिँ छुट्टै राख्ने, बाहिरको मसला चाहिँ
यो मलाई यो टिमुर। ल। हजुर हजुर। यसलाई घाममा सुकाउने। हजुर हजुर हजुर। यसलाई कति समय सुकाउनु पर्ला?
यसलाई 2 दिन सुकाउँदा हुन्छ।
2 दिन सुकाएपछि।
नाङ्लामा राख्नु होला, त्यसपछि माथिबाट सानो सलले हल्का चाहिँ प्रकाश बनाएर सुकाएपछि 2 दिनमा सुक्छ।
हजुर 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 हजुर।
अनि मसिनो केलाउने यो भित्रपट्टि कालो हुन्छ, त्यो कालो फालिदिनु अब राख्नु होला। बाहिरको मसला चाहिँ प्रयोगमा आउँछ। सरलाई अब कस्तो भने रेडिमेड अलिक सामान्य त्यस्तै हो, पछि फेरि तिमीलाई अहिले आएको बेला कोसेलीको रूपमा चाहिँ मेरो विज्ञापन हो, यो विज्ञापन चाहिँ अब जिल्लाभरि जतासुकै फैलाइदिनु होला।
धन्यवाद हजुरलाई। ल, मलाई उहाँले चाहिँ सरले यो टिमुर थोरै टिमुर दिनुभएको छ। धेरै राम्रो रहेछ यहाँको टिमुर, फेरि बासनदार पनि छ यहाँको टिमुर, स्वाद पनि मिठो खालको टिमुर छ। यो आज चाहिँ टिमुर चाहिँ घरमा लान पाइने भयो। यो टिमुर चाहिँ एकदम बसाउँछ, यसले बास्नै पुरै कोठा नै एकदम के होइन, राम्रो चाहिँ बासनदार टिमुर राम्रो छ।
बास्ना कोठा नै राम्रो छ।
धेरै धन्यवाद छ। फोटो।